15,000 सम्म मिनिमम, म्याक्सिमम त्यहाँदेखि अनलिमिट माथि कति हो कति। अब साउन 1 गते साउने सङ्क्रान्ति भनिएको छ। अब हेर्नुहोस्, त्यहाँ पनि रागा भैँसी सुँगुर मारेर ध्वस्त पारेछ। त्यसमा 2500 देखि, यो चाहिँ मैले गाउँघरमा दाजुभाइहरू सोधेर चाहिँ अध्ययन गरेर लेखेको, कतिसम्म खर्च गर्नुहुन्थ्यो तपाईँहरूले भनेर होइन। अहिले त झन् बढ्दै गएको छ, अहिले त सिमसार पनि साउने सङ्क्रान्तिमा जान्छ कि धेरै नै बढेको छ। त्यो टोङ्वासँग सेकुवाको हिसाब गऱ्यो भने त अलिक धेरै नै जान्छ। नर्मली घर परिवारले मान्ने। ल, साउने सङ्क्रान्ति 2500 देखि 12,000 सम्म। साउन 13 गते नागपञ्चमी भनेर 1000 देखि 3000 सम्म खर्च गराउँछ। नागपञ्चमीको नाममा अहिले नि गरिबले पनि बियर आज त नागपञ्चमी भनेर भस्काइरहेको हुन्छ होइन, मासु लिएर आएको हुन्छ। अब हेर्नुहोस्, भदौ 10 गते हरितालिका तिज भनेर हाम्रो छोरी चेलीहरूलाई यति लामो नक्कली सुन लाएर पोयाक पोयाक नचाएर के गरेछ भन्दाखेरि 4000 देखि 16,000 सम्म खर्च गराएको छ। म्याक्सिमम त्योभन्दा माथि कति हो भन्ने अनलिमिटेड हिसाब आफै निकाल्न सकिन्छ। असोज 1 गते विश्वकर्मा पूजा भनेर लगाइदिन्छ। आमामा गाडी बन्छ, फलाम बन्छ जापान चाइनामा, संसारकै कोरियामा बन्छ ठुल्ठुलो महँगो महँगो गाडी, जर्मनमा इटलीमा बन्छ। नेपालमा चाहिँ कहाँबाट थोत्रो गाडी लिएर चाहिँ नि नरिवल ठङ ठङ कुटाउँदै बेलुका मासु लिएर होइन, बियर लिएर रम लिएर चाहिँ नि विश्वकर्मा पूजा भनेर ढोक्दै फलाम ढोक्दै बसिरहेको हुन्छ हाम्रो मान्छे। अब कति खर्च गर्छ? 3000 देखि 15,000 नर्मली गर्छ। अब अर्को 16 गते, यो त अब गते त तलमाथि हुन सक्छ, दसैँ विजय दशमीमा कथित कालो दिन, यहाँनिर त आम्मामामामा के भन्नु र खोइ, यो त प्रशिक्षणमा भनिराखेको कुरो कसरी हामीले मनाउँथ्यौँ कसरी मनाइन्छ भन्ने कुरो यसमा व्याख्या म गरिनँ, हिसाब किताबमा देखाउँछु। विजय दशमी कथित विजय दशमीको नाममा 20,000 देखि 1,15,000 सम्म 50,000 सम्म नर्मलीले गर्छ, त्योभन्दा माथि त कति कति गर्छ होइन। अनि कार्तिक 6 गते लक्ष्मी पूजादेखि सुरु हुन्छ फेरि। अब हेर्नुहोस्, कार्तिकमा तिहारको नाममा पूजा गर्नु लाउँछ, त्यहाँ पनि 20,000 देखि 1-1.5 लाख खर्च हुन्छ, त्योभन्दा माथि अनलिमिटेड कति हुन्छ। अब अर्को आयो 10 गते छठ पर्व, कार्तिक 10 गते छठ पर्व, आमामामा त्यहाँ पनि फेरि आमामामा खोल्सी तल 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 यहाँ हेर्नै नहुने गरी त्यहाँ पनि कति खर्च हुन्छ हाम्रो मान्छेले। अलिक तराई भेगको दाजुभाइहरूले अलिक धेरै, नर्मली यतैतिर पनि हाम्रो मान्छेले 4,000 देखि 20,000 जति खर्च गरि नै राखेको हुन्छ। अब हेर्नु अर्को मङ्सिर 18 गते होइन, योमरी पुनि उधौली भनेर आइदिन्छ फेरि हाम्रै दाजुभाइहरू त्यहाँ पनि भस्म होइन, त्यसमा पनि 3,000 देखि 15,000 सम्म। पौष 5 गते अब लोसार भन्छ फेरि हाम्रो आइगयो, त्यो पनि मनाउनै पर्यो होइन। अर्को चाहिँ नि 10 गते क्रिसमस डे आउँछ, त्यो पनि हाम्रै मान्नै पर्यो चाडबाड होइन। अर्को आउँछ तमु लोसार, त्यो पनि हाम्रै चाड मान्नै पर्यो होइन। अर्को आउँछ माघ 1 गते माघी सङ्क्रान्ति भन्छ, त्यो पनि हाम्रै चाड पनि मान्नै पर्यो। त्यसमा कति कति खर्च हुन्छ म यहाँ लेख्दै लगेको छु। अब माघ 5 गते सोनाम लोसार, त्यो पनि हाम्रै मान्नै पर्यो होइन। फाल्गुन 6 गते ग्याल्पा लोसार, त्यो पनि हाम्रै हो मान्नै पर्यो। अब हेर्नुहोस् 18-19 गते होली, अब गाँठे 2 दिन होली मनाएको छ होइन, रङ कहाँबाट किनेर ल्याएछ, ह्याप्पी होली लेखेको टी सर्ट किनेर मान्नै पर्यो। त्यो होलीमा कुटाकुट गर्नै पर्यो, जाँड रक्सी खानै पर्यो। त्यसमा कति खर्च गर्छ भन्दाखेरि 5,000 देखि 25-30 हजार खर्च भएकै हुन्छ। अब अर्को छ चैत्र 12 गते चैते दसैँ भनेर फेरि ल्याइदिन्छ, चैते दसैँ पनि मान्नै पर्यो। अब हेर्नुहोस् अर्को रामनवमी भनेर फेरि ल्याइदिन्छ। रामनवमी पनि शिकार खेल्नु जानुपर्छ भनेर रक्सी खाएर हाम्रो दाजुभाइहरू शिकार खेल्नु गएको, फेरि शिकार खेल्नु भन्दै त्यहाँ पनि फेरि सिमसारतिर घुमेर आएकै देखिन्छ। अब अर्को माघ 9 गते सरस्वती पूजा भनेर लगाइदिन्छ फेरि। अब यहाँनिर माइन्ड मेकअप कसरी, माइन्ड कन्ट्रोल कसरी गरेको छ, मनी कन्ट्रोल कसरी गरेको छ र पपुलेसन कन्ट्रोल कसरी गर्छ म तपाईँहरूलाई अहिले हिसाब किताब आएसँगै देखाउनेछु। फागुन 3 गते फेरि महाशिवरात्रि भनेर फेरि हाम्रै मान्छेलाई स्वतर बनाउँछ। हेर्नु होला, यो त नर्मली तपाईँ हामीले थाहा पाएको कुरा, तर काठमाडौँ पोखरा किर्तिपुर भक्तपुरवासीलाई सोध्यो भने जात्रै जात्रा त्यहाँ त कति हो कति, इन्द्र जात्रा, भोटे जात्रा, कुमारी जात्रा, कोनी खड्को कोनी के, आमामामामामामा हो भेडा बाख्रा कुदे जस्तो घरि कुन गाडा तानेको छ, घरि कुन गाडा तानेको छ, कुद्या छ कुद्या छ, काम छैन, काम त्यसै पनि छैन, माम छैन, रोजगारी छैन।
भाङको लड्डु खाएर ढुट्ट।
माइन्ड कन्ट्रोल गर्दैछ, कुद्याछ कुद्याछ, चाडै चाड खर्चै खर्च। अब त्यो खर्च गरे बापत हामीले के के खाइन्छ? माइन्ड कन्ट्रोल गरेर चाड मान्नु लायो। अब मनी कन्ट्रोल गरेर के के किन्नु लाउँछ तपाईँहरूले? 1910 को मुलुकी ऐन लेखेर तपाईँ हामीलाई मासिन्ने मतवाली र नमासिन्ने मतवाली राखिदियो। अनि के खानुपर्छ भनिदियो? माइन्ड कन्ट्रोल गरिदिएर नामै त मतवाली हो, जातले पाएको मुखले खाएको खानुपर्छ नि यो जाडो तोङबाको तोङबा घैलाको घैला, माइन्ड कन्ट्रोल गरिदियो। त्यस पछाडि यहाँ हाम्रो बोजू हुनुहुन्छ, अस्ति मैले इन्टरभ्यू लिएको, उहाँहरू पहिला उर्लाबारीमा 2 बिघा ए 4 बिघा 200 रुपियाँमा एउटाले लैजा कि लैजा भन्दाखेरि यहाँ हाम्रो बोजूलाई छैन 200 रुपियाँ भनेर 200 रुपियाँ भन्दा धेरैको त दसैँ मान्नुहुन्थ्यो अरे, 4 बिघाको गएको होइन। एउटा अर्थशास्त्रको हिसाबमा तपाईँले कल्पना गर्नुहोस् त, 200मा 4 बिघा लैजा कि लैजा भन्दा नलाने, 400 रुपियाँ दसैँमा खर्च गरिदिने के त्यति बेला। अब माइन्ड कन्ट्रोल कसरी गरेर कसरी मनी कन्ट्रोल गरिदियो। अब पपुलेसन कन्ट्रोल गर्नुको लागि के खुवाउँछ? जाँड खुवाउँछ, रक्सी खुवाउँछ, होइन, विस्कीहरू खुवाउँछ, अनि के खुवाउँछ? कोकहरू। आमै जाँडा सिकाउनु हुँदैन, अहिले त कोक हो, कोकमा स्लो पोइजन छ भन्ने कुरा हाम्रो समाजलाई थाहा छैन। अब उनीहरूले बिस्तारै बिस्तारै अब उनीहरूले के षड्यन्त्र गरिरहेछ? पपुलेसन कन्ट्रोल कसरी हुन्छ? उनीहरूले के योजना गरेछ भन्दा छोरा मान्छेहरू बिस्तारै बिस्तारै अब नपुंसक बनाउँदैछ छोरा मान्छेहरूलाई। हेर्दै जानु होला, धेरै देशहरूमा त्यो एक खालको तेस्रो लिङ्गी भन्छ, यो जातिहरू बढाउँदैछ उनीहरूले। हेर्दै जानु होला, फिलिपिनमा, नेपालमा, इन्डियामा यसो गर्दै घुम्नेहरू धेरै बढाइरहेको छ। हुन त उहाँहरू पनि मान्छे हो, त्यो हिसाबमा उहाँहरूलाई सम्मान छ, तर उहाँहरू षड्यन्त्रभित्र परेर यो चिजहरू भइरहेछ भन्ने कुरो समाजले बुझेको छैन। अब महिलाहरूलाई अब बिस्तारै बिस्तारै बच्चा जन्माउनु नसक्ने अवस्थामा पुर्याउँदैछन्, बिस्तारै बिस्तारै हेर्दै जानु होला। पहिला 10-12 जना जन्माउँथे आमाहरूले, 15-20 जना जन्माउँथे, अब 1 जना 2 जना भन्दा पाउनै नसक्ने बनाउँछ, त्यो पनि अपरेसन सिजरबाट। यसरी अब महिलाहरूलाई पनि त्यो खालको औषधि हिजो प्रकृतिले दिएको त्यो वरदान, त्यो शक्ति अर्थात् होइन नेचुरल त्यो पावर अहिले छैन, न पुरुषमा छ न महिला।
त्यो पानी ल्याउनु त, हिँडेर जानु ल, हिँडेर हिँडेर गएर ऊ त्यो पानी ल्याउनु त, घोप्टेर जानु।
उनीहरूले त्यसरी नपुंसक बनाउँदैछ, महिलाहरूलाई पनि अब नानी पाउनु नसक्ने बनाउँदै लाँदैछ। अब यो षड्यन्त्र छ, अब उनीहरूले पपुलेसन कन्ट्रोल गर्दैछ उनीहरूले।
ऊ त्यहाँ घोप्टेर जानु।
अब यसरी उनीहरूले ल्याउँदैछ कि अब यिनीहरूले चाहिँ यसरी हामीलाई मनी कन्ट्रोल गरेर आजको यो एक खालको चाहिँ दसैँ बहिष्कारको अवसरमा यो कुरा हामीले बुझ्नुपर्छ भन्ने पनि मैले हिसाब दिएको छु। हेर्नु होला, अब माइन्ड कन्ट्रोल गरेर दसैँ यो चाडहरू मनाउनु लागेको हो नि त, अरू त केही होइन।